देशको प्रारम्भिक मतगणनाले नेपाली राजनीतिमा ठूलो उथलपुथलको संकेत गरेको छ। सबैभन्दा बढी चर्चामा रहेको झापा क्षेत्र नम्बर 5मा एमाले अध्यक्ष केपी ओलीलाई रासोपाका बालेन्द्र शाहले भारी मतले पछाडि पारेका छन्। चितवन 2मा रासोपा सभापति रवि लामिछाने वान साइड अग्रता लिइरहेका छन् भने काठमाडौँ 5मा ईश्वर पोखरेल तेस्रो स्थानमा पछारिएका छन्, जहाँ रासोपाकै सस्मित पोखरेल 3700 मतका साथ शीर्ष स्थानमा छन्। यता रुकुम पूर्वबाट प्रचण्ड अग्रता लिइरहेका छन्। रूपन्देही 2मा एमालेका विष्णु पौडेललाई पछाडि पार्दै रासोपाका सुलभ खरेलले अग्रता कायम गरेका छन्। यता एमालेका महेश बस्नेतको क्षेत्रमा पनि रासोपाको अग्रता कायमै छ। रासोपाका उपसभापति द्वय डीपी अर्याल काठमाडौँ 9मा र स्वर्णिम वाग्ले तनहुँ 1मा फराकिलो मतान्तरणले अगाडि बढ्दै घण्टीको लहरलाई थप बलियो बनाएका छन्। काठमाडौँ 1मा त रासोपाकी रन्जु दर्शनाको विजय सुनिश्चित भएको छ। मतगणना भने जारी छ। गगन थापाको सर्लाही 4, शङ्कर पोखरेलको दाङ 2 र राजेन्द्र लिङ्गदेलको झापा 3मा भने मतगणना सुरु हुन बाँकी छ। प्रारम्भिक नतिजाले स्थापित हेभीवेट नेताहरूका लागि सङ्कटको घण्टी बजाइदिएको प्रष्ट देखिन्छ।